हामी बन्दीपुर प्रवेश गर्दैछौँ है। बन्दीपुर गेटमै आयौँ, गेटबाट भर्खरै हामी बन्दीपुरको लागि प्रवेश गर्दैछौँ।
बच्चैदेखि
अब यहाँ डोरो कि किन पुगेको चाहिँ
यहाँ चाहिँ नि अहिले कति बजे हेर त?
अहिले 2:15।
यही हो त
2:15 बजे। 2:15 बजे हामी गेटबाट प्रवेश गऱ्यौँ होइन।
अब कति मिनटमा पुगिन्छ हेरौँ है।
अब कति मिनटमा पर्छ? अब 2:15 भयो अहिले यहाँ हामी हिँडेको।
राम्रो बनाएको
हामी बन्दीपुरको उकालोमा बिस्तारै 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 अगाडि बढ्दैछौँ है साथीहरू। एकदम रमाइलो छ, पानी पनि परिरहेको छ है, एकदम पानी परेको छ, सिमसिम पानी परेको छ अहिले यति बेला। एकदम रमाइलो छ।
भ्यू आउँदैन
ल साथीहरू, यहाँ यस्तो छ है बाटो साथीहरू। ल बन्दीपुर जाने बाटो बन्दीपुरैमा खेल मैदानतिर लाग्दैछ है त्यताबाट।
राम्रो रहेछ है बाटो। मैदान
अब हामी यो कोइरालो होइन, कोइरालोको फुल साथीहरू एकदम
कोइरालोको फोटो त्यत्रो हुन्छ।
हो के, त्यही हो कोइरालो हो। एकदम हामी उकालो फलक्कै घुम्ती रहेछ क्या फेरि यहाँनिर अलिअलि अलिअलि घुम्ती त भइहाल्छ नि होइन बाटोमा हिँड्दाखेरि साथीहरू। घुम्ती र मोडहरू पार गर्दै त हो नि हामी अगाडि बढ्ने। अनि कमला के छ ल यस बारेमा के छ रमाइलो छ बाटोमा, के कस्तो लाग्यो?
बाटो राम्रो रहेछ, बाटो राम्रो रहेछ।
साकेर रमाइलो लाग्यो।
अब पानी पनि बिस्तारै बिस्तारै अलि बिदाउँदैछ।
हेर्नु कस्तो राम्रो छ।
अब जहाँसम्म लाग्छ त्यहाँ गएर रमाइलो हुन्छ होला।
हो सरस्वती कता हराउनु भयो के?
म यतै छु।
यसलाई कोइरालो
अनि
परेको ठाउँ छ यहाँको वातावरण राम्रो छ।
फुल कस्तो राम्रो फुलेको है,
तपाईँको पानी परिसकेपछि झन् राम्रोसँग यो मौसम
क्या राम्रो के
यताको फुल सेतो र ऊ है।
छ। हामी देश विदेश किन जाँदाखेरि आफ्नो गाउँठाउँमा स्वर्ग छ।
सप्तरङ्गी फुल,
वा तल्तिर कति राम्रो सिन।
वाउ कस्तो दामी।
तपाईँहरूले यो
बारी बजार खिच।
युट्युब होटलमा तपाईँहरूले के अरे युट्युबमा देख्न सक्नुहुन्छ।
युट्युब च्यानलमा सब्सक्राइब सेयर गरिदिनु होला।
युट्युब भूगोल
ए हजुर हजुर भन्नुहोस् हजुर।
मेमजी यता तलतिर नै, यता तलतिर
कस्तो दामी आएको छ नि त, दामी दामी दामी। ए
भेनाजु नलगाइकन चलाउँदै थिएँ,
सालीलाई लडाउनु होला।
फेरि साली देखेर लजाउनु होला।
यति रमाइलो हुन्छ भनेर
भेनाजुले चस्मा किनेछु कि भेनाजु मैले।
दसमा भर्ती भएको 2010मा हो भन्नु के?
भर्ती भएको 2010मा हो, भर्ती भएको 2010मा हो,
2010मा
नाचुले किनिदिएको
भेनाजुले
हिन्दीको ला ला ला
चस्मा हो, नाचुले किनिदिएको चस्मा हो, लालाजी हमर प्यारे लाला, मिठा पान बनाना
पाना
बनारसे वाला मिठा पान बनाना बनारसे वाला।
बनारसे वाला, मिठा पान बनाना बनारसे वाला।
के लजाउनु चाहिँ भएन कि आमामामा यस्तो दुब्लो मान्छे कहीँ देख्नु भएको छ?
साथीहरू यहाँबाट देखेको दामी दामी दामी।
कति राम्रो त देखियो नि।
अझ त्यहाँ राम्रो छ पानीको गाउँ पुरा देखिन्छ।
के है,
हरि गाउँमा
यता घर
तर हामी रोग नेमजी हजुरलाई थाहा छ अहिले पानी परेको छैन, बिचमा रोगतिर हामीले फोटो अथवा भिडियो पनि खिचेर जान्छ।
हजुर।
कतिवटा आउँछ भाइ।
यहाँ फोटो पनि खिच्नुपर्छ है अलि ठाउँ,
धेरै छुट्यौँ क्या हामी
मैले आउँदाखेरि खिचौँला नि।
हामी एकदम छुट्यौँ के।
झन् एउटा भयो।
खिच्न पर्ने।
त्यता गएर
ल हेर, तिमीहरू कहिले आएका थियौ यहाँ?
हजुरलाई
10मा आएको थियो,
अघि थाहा छ
2010मा अहिले त नि बयस,
हजुरलाई थाहा छ हामी बनारसको खोला
2010मा हो। अनि यहाँबाट यस्तो राम्रो एकदम राम्रो भ्यू देखिन्छ।
अहिले त नि 2000 होला।
त्यहाँको यो खोला हो कि के हो त्यो खोला होइन र?
खोइ खोलै हो,
ऊ त
यो बोर्डमा पनि हामीले खिच्न पर्ने।
त्यो कुहिरो भनेको कि अँध्यारो भएर केही नदेखेको।
जाडो महिना आएको।
अहिले पनि कुहिरो त रहेछ।
बन्दीपुरै यस्तै ठाउँ त हो नि, पहाडकी रानी बन्दीपुर भन्ने तिमीहरूलाई थाहै छैन। अनि कि रानी बन्दीपुर भन्ने चाहिँ त उस छ भनेपछि हेरौँ।
दिदी चिलाउने त सोच कति राम्रो हुन्छ भइतिर तल के मोलो चिलाउनु रहेछ के त।
बन्दीपुर
हेलो साथीहरू,
भैँसी पछाडि छ है साथीहरू।
ल
घर पनि चिताउन मुन्ची पनि गएर।
हाम्रो बाबुले मलाई मम्मी हजुरलाई चितवनको जङ्गलमा छोडिदिउँ है भन्छ, किन भनेको हजुर गैँडा होइन र।
साथीहरू, मौसम यस्तो छ है, एकदम कुहिरो लाए जस्तो भइरहेको छ, पानी परिरहेको छ, बाटो एकदम राम्रो छ।
राम्रो रहेछ बाटो त, घाम लागेको भए त खतरा रहेछ कि अब क्या।
हामी रहेछमा पनि कुटोमा पनि
ए यस्तो चाहिँ
चिल्ड्रेन लागेको हो नि त उसले, त्यो वन विभागले।
किन लग्यो? ए हो कि
बाटो देखाउँ बाटो।
बाटो त देखाइरहेको छु त,
भेनाजु, म पछाडि बस्दा गाडीलाई कतिको यहाँ भारी प्रेम भन्नुहोस् त।
उकालो सक्नु भएन, तान्नु पाएन होइन।
मेरा त तान्न त सक्नु।
त्यही भएर हजुरलाई ओह्रालेर धकाल्न पर्ने स्थिति आयो। यस्तो रमाइलो गर्ने मान्छे भेट्नै गाह्रो, बल्ल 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 भेटियो।
भेट्नै गाह्रो
बल्ल बल्ल भेटियो त।
दर्शन पाइयो
अब छुस्स गएपछि अब अर्को वर्ष होला।
एक वर्षपछि।
होइन, बिहामा आउने बाबुको बिहामा।
के हो के हो भन्न सकिन्न।
त्यो आमा हो, किन मलाई त त्यस्तो भनिदिने अगाडि बसेर भाइ?
पछाडि बसेर पो भन्नुपर्छ,
हो कि
अगाडि बसेर भन्ने
अगाडि बसेर भन्ने।
म त विश्वास, मलाई विश्वासै लाग्दैन।
त आउने भाइ। हाम्रो दिदी त्यहाँबाट त अरू दिदी त डराउनुहुन्छ मलाई त।
ढाँट्ने मान्छे
आउने अरे बोलाउने हो, बोलाउने हो कि होइन?
कता छन् यता कुना छन् के
बोल्नु नराख्नु भएछ गाडीमा।
त्यो कोक धेरै त लाग्छ।
जाँदैन।
हाम्रो भेनाजुले एउटा टिकटक बनाएर पठाइदिनु
भिनाजुको गीत छ है एउटा, त्यसै
लाउरे।
मेरो भेना इन्डियन लाउरे हो, मेरो भेना इन्डियन लाउरे हो, सम्झ्यौ क्या हो आउरे हो बाउरे हो राजी।
ला ला हमारो प्यारे लाला
अरे मिठा पान बनादे।
पान बनाउन बनारसेवाला, मिठा पान बनाउन बनारसेवाला।
वाला। यहाँ गीत जाँदै रहन्छ,
राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रमा आइपुग्यौँ है साथीहरू हामी।
यो बोर्ड त खिच्नु भयो
खिचे राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र।
होइन नि? यो आउँदाखेरि म्याम कि यो प्रत्येक बोर्डहरू यस्तो यस्तोमा अगाडि फोटो खिच्नु पर्छ है।
हजुर हजुर, ल ओके ओके।
बरु यस्तो दिने
टाढाको देशमा उनीलाई मेरो सम्झना
तर राम्रो रहेछ तानसेनको ठाउँ। हिजो
यहाँनिर गाउँ छ अरे
पुऱ्याइदेऊ न।
मोबाइलबाट हेरेर
सुन्नुभयो? यता सुन्नु।
दामी घुम्ने ठाउँ
मायाको बोली
भन्नु भन्नु
आउँदैछु म टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। यो गीत पनि गाएको छैन।
कुरै कुरा
दिदी मलाई साथदेखि कस्तो टपरी
टपर गएको छ त्यहाँ।
यहीँ टपेर गएको छौँ न त।
दिदी बाबुको बिहामा अलिअलि टपरी काट्ने होइन र?
गाहनी सरस्वती सालको पात आइन।
जङ्गलमा टिप्न जान पाइन्छ।
सालको पातो टिपेर दुनालाई लाइयो माया हाँस्न कि रुनालाई। अहिले भेटे एक वर्ष दिन 6 महिना, 6 महिना हराउने मान्छे, 6 महिना कै दिन भेटे हाँसेर गयो सालै जो, 6 महिना रुनीमा, 6 महिना
6 महिना वर्ष दिन लाउने भेट्न।
महरिया बस पार्क रहेछ ल यो।
रुनीमा।
भेना त हामी खास बस्नु चाहिँ कहाँ हो त?
यो त बजारतिर हो।
अझै बजार पनि छ भेना।
बजार अरे बन्दीपुर बजारमा। ल है साथीहरू, अब हामी बन्दीपुर चाहिँ प्रवेश गरिसक्यौँ है साथीहरू।
यहाँ बजार लेक साइड
अब एकदमै
बन्दीपुरको बस बजार।
साथीहरू, हामी बन्दीपुर आइपुग्यौँ।
हिमालयन गेस्ट हाउस रहेछ है। हामी एकदम बन्दीपुर आइसक्यौँ साथीहरू। यहाँ यस्तो चाहिँ यस्तो रमाइलो छ है साथीहरू, एकदम रमणीय दृश्यहरू।
बन्दीपुरको रमणीय दृश्यहरू हजुरहरूले हेरेर
हामी यहाँ यो चाहिँ नि उसमा कैद गरिराखेका छौँ साथीहरू।
मनोरञ्जन लिनु होला।
बन्दीपुर बजार पानी परेको छ, सबैले छाता ओढेर हेरिराख्नु भएको छ साथीहरू। तर पनि
तर पनि मैले चाहिँ ओढी छैन।
मैले चाहिँ त ओढेको छैन, तैपनि यस पानी चाहिँ परिरहेको छ।
बजार के अरे बाबु?
बजार घर, बन्दीपुर बजार घर। अब हामी बन्दीपुर बजार घर यहाँबाट कहाँसम्म छ होइन, यताबाट यता होला बन्दीपुर बजार घर।
अब यताबाट यता जानुपर्छ क्या, यो रोक्ने।
Bandipur welcome, no umbrella no स्याखु।
हामी जाँदा no umbrella.
ल ल ल
ल फाइनली हामी बन्दीपुर बजार आइपुग्यौँ साथीहरू है। अब हामी बन्दीपुर बजारमा आएर
आउँदैछौँ,
अब हामी बेग्लुङमा आइपुगेका छौँ।
झरिसक्यौँ।
ल साथीहरू पनि गाडीबाट ओर्लिँदै हुनुहुन्छ। फाइनली हामी बन्दीपुर बजार आइपुग्यौँ है।
है साथीहरू, पानी परिरह
पानी परिराखेको छ है।
कपाल स्ट्रेट गरेको है साथीहरू।
यो खोलिदिनु पर्ने छ साथीहरू त्यहाँ आउँछ झोला कसरी उस्किने ल है।
साथीहरू पछाडि झर्दै हुनुहुन्छ,
छाता त ओढ्नै पर्ला जस्तो छ साथीहरू है। के गर्ने छाता त खोल्नु पनि कसो
झोला लाने होला नि।
यहाँ पानी पऱ्यो है।
छाताले साथ दिएन साथीहरू, फर्क
साथीहरू है, यो छ साथी
खोइ ब्याग।
पछाडि हामीको
ल साथीहरू
ल बन्दीपुर आयौँ हामी फाइनली, कागज पनि खाछौँ।
ल ल है
ब्याग लानु परेन।
ल साथीहरू होइन,
दिदी खै ठुल दिदी
हामी बन्दीपुर आइपुग्यौँ होइन। ल फाइनली ल यहाँ मेरो दिदी हुनुहुन्छ होइन, यहाँ बहिनी हुनुहुन्छ, यहाँ मेरो साथी हुनुहुन्छ। एकदम त्यताबाट पनि मेरो साथीहरू आउँदै हुनुहुन्छ।
झोला लिएर आउँदैछन् बन्दीपुरको बजार।
यो ठुलो छाता सब पुग्छ कि
बन्दीपुर बजार घर है
ल्याउ दिपक झोला खोजिदिनु।
साथीहरू। अब हामी बिस्तारै बन्दीपुर प्रवेश गरिसकेका छौँ। भर्खरै हामी यहाँ बन्दीपुर बजारमा आयौँ। पानीले गर्दा अलिक डिस्टर्ब गर्यो क्या हामीलाई, पानीले एकदम डिस्टर्ब गर्यो यो बन्दीपुर बजार है। हामी ठ्याक्क भर्खरै बन्दीपुर बजारमा आइपुग्यौँ। बन्दीपुर बजार घर अरे। बन्दीपुर बजार घर हेर है, खोइ कुन चाहिँ हो त नि सरस्वती? बन्दीपुर बजार घर हो है, कता हो है सरस्वती? यता त पख्नु त, यो ब्याग भिज्यो के ल भाइ।
होइन, अब आयो होला नि होइन र? आयो
खै हिँड्नु त बन्दीपुर बजार घर।
फुल दिदी कता हुनुहुन्छ?
ल हामी बन्दीपुर बजार घरमा आइपुगेका छौँ साथीहरू। हामी बस्ने होटल यही हो है, बन्दीपुर बजार घर। एकदम रमाइलो छ है यो बन्दीपुर बजार घर।
दिदी हजुर धेरै ज्ञानी हुनु, मलाई पच्दै पचेन कि दिदी, यो अलिक ओभर भयो।
खिचेछु मैले, कस्तो दामी आइरहेछ त नि एकदमै। फाइनली हामी बन्दीपुर बजार घर आइपुग्यौँ है साथीहरू। हामी बस्ने होटल यही हो, मेरो साथीहरू त्यहाँ हुनुहुन्छ है। ल है ल।
राम्रो लाग्यो।